अरबौं अरबका डिल हुन्छन्। तपाईँको गोकुल बास्कोटा हेर्नुहोस्, तपाईँको अझै जति बेला कोभिड थियो त्यति बेला ओम्नी काण्ड, भानुभक्त ढकालजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला, केपी ओली प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। तपाईँको प्रचण्ड प्रधानमन्त्री बनेर आइसके पछाडिको स्थिति हेऱ्यौँ भने त्यस्तै छ। र हिजो तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको अवस्था हेऱ्यौँ भने त्यही छ। तपाईँको जनार्दन शर्मा अर्थमन्त्री हुँदाको अवस्था हामीले हेऱ्यौँ भने त्यही छ। कहाँनिर छ तपाईँको? तपाईँको आज फोहोरको डङ्गुरै डङ्गुर छ। यस्तो व्यवस्था यसले के देखिन्छ भन्नु होला भने सारमा तपाईँको प्रचण्ड, केपी ओली, झलनाथ, माधव नेपाल, शेरबहादुर, सीके राउत, उपेन्द्र यादव, रवि लामिछाने सबै एउटै ड्याङका मुला हुन्। यो फरक के पनि होइन, एउटै सिक्काका दुईटा पाटा हुन्।
फरक के पनि होइन। तर पुराना राजनीतिक दलहरूले
यी मुलुकको विकास र समृद्धिको निम्ति होइन, आफ्नो स्वार्थको निम्ति भन्दा बाहेक उनीहरू केही काम गरिराखेका छैनन्।
रविजीले भन्नुभएको छ एउटा बोरामा एक दुईवटा कुहिएका आलुहरू हुन्छन्, त्यसलाई हामी झिकेर।
दलाल संसदीय व्यवस्था।